असार कृष्ण एकादशी व्रत कथा। युधिष्ठिरजीले भन्नुभयो, ज्येष्ठ शुक्ल पक्षमा पर्ने निर्जला नामको एकादशीको महात्म्य त मैले सुने। अब आषाढ कृष्ण पक्षमा कुन नाम गरेको एकादशी हुन्छ? हे मधुसूदन, मधु नामको राक्षसलाई मार्ने श्रीकृष्ण, कृपया मेरो सामु त्यसको बारेमा बताउनुहोस् भन्दा श्रीकृष्णजी भन्नुहुन्छ, हे राजन, व्रतहरू मध्येको त्यो उत्तम व्रत तिम्रो सामु म बताउँछु, सुन। सारा पापलाई नाश गर्ने यस लोक
सुखभोग र मरेपछि मुक्ति दिने यस योगिनी नाम गरिएको एकादशी आषाढको कृष्ण पक्षमा पर्दछ। हे नृपश्रेष्ठ, त्यो योगिनी नामको एकादशी ठूला ठूला महापातक पापहरूलाई पनि नाश पार्छ र संसाररूपी दुःख
समुद्रमा डुबेका पारी तार्ने सनातन हो।
एकादशी
हे नराधिप, यो योगिनी नामको एकादशी तिनै लोकमा खुबी भएको मानिन्छ। अब पाप नाश गर्ने पनि प्रख्यात भएको त्यस योगिनी एकादशीको कथा बताउँछु, सुन।
पुराणहरूमा
कुबेर नामले प्रसिद्ध अलकाका अधिपति राजा अत्यन्त शिवभक्त थिए। तिनको फूल ल्याउने माली हेममाली नामको थियो। त्यस हेममालीको विशालाक्षी भन्ने नामकी अत्यन्त राम्री पत्नी थिए। त्यो हेममाली त्यस विशालाक्षीमा अत्यन्त स्नेह राख्थ्यो र सधैँ कामले पीडित रहन्थ्यो। कुनै दिन मानसरोवरबाट फूल बटुलेर ल्याई आफ्नै घरमा बस्यो। पत्नीको प्रेममा टाँसिएर बिर्सी फूल पुर्याउन कुबेरको दरबारमा गएन। हे राजन, मध्याह्नको समयमा शिव मन्दिरमा कुबेर सधैँ शिवको पूजा गर्दथे। यस्तैमा एक दिन पूजा गर्ने ठाउँमा फूल देखेनन्।
हेममाली भने आफ्नो घरमा आफ्नो पत्नीका साथ काम क्रीडा गरिरहेको थियो अनि पूजा गर्ने बेलामा फूल नआइपुगेकोले अत्यन्त क्रोधित भएर यक्षका राजा कुबेरले अरू यक्षलाई भने, हे यक्ष हो, त्यो दुष्ट हेममाली के कारणले अहिलेसम्म
आइपुगेन, यस कुराको पत्ता लगाओ भनेर बारम्बार भन्न लागे। तब यक्षहरूले भने, हे राजन, आफ्नै स्त्रीमा आसक्त भएको तो त आफ्नो घरमा मजासित काम क्रीडा गरिरहेको छ। तिनीहरूको यस्तो कुरा सुनेर कुबेर अत्यन्त क्रोधित भए। जाओ, यो फूल ल्याउने गरेको फूल हेममालीलाई झट्टै बोलाएर ल्याओ। बोला भएको जानेर डरले अँध्यारो मुख लागेको त्यो हेममाली पनि आइपुग्यो र कुबेरलाई ढोग्यो र उनको अगाडि उभियो।
त अबेला
त्यसलाई देखेर क्रोधले राता राता आँखा भएका अति क्रुद्ध कुबेरले क्रोधले चुरमुरी नै रिसले ओठ फरफराउँदै भने, कुबेरले भने, अरे पापी दुष्ट दुराचारी, तैँले देवताको अपमान गरिस्। यसकारण तभित्र त श्वेत्र नामको दुबीको रोगयुक्त तथा सधैँ स्त्रीले वियुक्त भएर यस स्थानदेखि अब अर्कै ठाउँमा जा। कुबेरले क्रोधले यति भन्ने बित्तिकै त्यस कैलाश स्थानबाट त्यो गिर्यो र दुबी कोलले विरूप देह भएको छँदो अत्यन्त दुःखले रहन लाग्यो। त्यस भयानक वनमा बस्दाखेरि उसले न पानी पिउन पायो, न त खानेकुरा नै खान पायो, न त त्यसलाई दिनमा नै सुख थियो, न त रात्रिमा नै निद्रा लाग्दथ्यो। छायामा बस्दाखेरि उसलाई शरीरमा पीडा हुन्थ्यो भने घाममा बस्दाखेरि धूपले भतभत पोल्थ्यो। तर शिवजीको पूजामा गरेको सेवाको प्रभावले त्यसको स्मृति भने हरा
थिएन। पापले पीडित रहेको भए पनि पहिलेको कर्महरू सम्झँदै त्यस वनमा भड्कँदा हुँदी तब एक दिन पर्वतहरूमा अति उत्तम हिमालयमा पुग्यो। तब त्यहाँ उसले मुनिहरूमध्ये श्रेष्ठ तपस्याका खानी मार्कण्डेय
मार्कण्डेय मुनिलाई देख्यो र हे मार्कण्डेयको आयु
ब्रह्माको 7 दिनसम्म अर्थात् एक सातासम्मको छ। ब्रह्माजीको सभा समान ती ऋषिको आश्रममा तब तो गयो र त्यो पाप कर्म गरेको पापीले टाढैबाट भुइँमा पस्रिएर ती ऋषिका दुवै चरणमा दण्डवत गर्दभयो। तब मुनिहरूमा मार्कण्डेयले त्यसलाई देखेर परोपकार गर्ने भावले पासैमा बोलाएर भने, त कसरी कोढी भइस्, किन त अति निन्दित भएको छस्? बुद्धिमान मार्कण्डेयले यसरी सोधिएको उसले तब भन्न थाल्यो। तब हेममालीले भन्यो, हे मुनि,
राज कुबेरको म नोकर हुँ। मेरो नाम हेममाली हो। म दिनहुँ मानस सरोवरबाट फूल टिपेर ल्याई शिवजीको पूजा गर्ने बेलामा कुबेरलाई टक्राउने गर्थे। यस्तैमा एक दिन मैले पूजाको समयमा ढिलो पनि फूल पुर्याउन सकिनँ, किनकि कामले पीडित भएको चित्तले पत्नीका साथ सुखभोग गर्ने प्रसङ्गमा लागेर ढिलाए।
त्यसै कारणले क्रोधित भएका कुबेरले हे मुनि मलाई श्राप्नुभयो अनि म यस्तो सेतो कोढी भएर पत्नीसँग पनि वियोगी। कहिल्यैको शुभ कर्मले गर्दा अहिले म प्रभुको समीप आइपुगेको छु। सज्जनहरूको चित्त स्वभावैले परोपकारमा लागेको हुन्छ। हे मुनिश्रेष्ठ, मेरो यो हुलिया जानेर पापीलाई शिक्षा दिनुहोस् भनेर भनेपछि मार्कण्डेयजीले भन्नुभयो, तैँले यहाँ साँचो साँचो भनिस् किनकि एक कुरो पनि झुटो भनिनस्। यसकारण तँलाई म कल्याणकारी व्रतको उपदेश दिन्छु, सुन। आषाढ कृष्ण पक्षमा पर्ने योगिनी एकादशीको व्रत गर। यस व्रतको पुण्यको प्रभावले त अवश्य कोढबाट छुट्नेछस्। र मुनिको यस्तो कुरा सुनेपछि पृथ्वीमा लम्पसार परेर उसले मुनिलाई दण्डवत गर्नुभयो। तब मुनिले उसलाई उठाउनुभयो। त त्यो अत्यन्त हर्षित भयो। अनि मुनि मार्कण्डेयको उपदेशले त्यो हेममालीले योगिनीको उत्तम व्रत गर्यो। त्यसै व्रतको प्रभावले त्यो फेरि देवरूपको हुँदो भयो अनि आफ्नै स्त्रीका साथ मिल्ने मौका पायो। उत्तम सुख भोग भोग्न थाल्यो। हे नृपश्रेष्ठ उत्तम राजा, यस्ता प्रकारको योगिनी एकादशीको व्रतबारे तपाईलाई मैले बताएँ। 88,000 ब्राह्मणहरूलाई भरपेट भोजन गराउँदा जो फल प्राप्त हुन्छ त्यही फल योगिनी एकादशीको व्रत गर्ने मनुष्यले पनि प्राप्त गर्दछ। हे नृप, ठूला ठूला पापहरूलाई पनि नाश पार्ने अनि ठूला ठूला पुण्यको फल दिलाउने त्यो आषाढको कृष्ण पक्षमा पर्ने योगिनी नामको एकादशीको बारेमा तिमीलाई मैले बताएँ। इति श्री मार्कण्डेय पुराणे एकादशी महात्म्यं सम्पूर्णम्।